नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
सामाजिक सञ्जालमा सोनिया रोकायासँग बारम्बार देखिएपछि पूर्व युवराज पारसले आफ्नो प्रतिक्रिया यसरी दिएका छन्। मोडल तथा युट्युबर सोनिका रोकायासँगको हिमचिमका कारण चर्चामा आएका पूर्व युवराज पारस शाहले आफू राजा हुने मानिस नभएको बताएका छन्। पूर्व युवराज पारसले हरेक काम गर्न आफू स्वतन्त्र भएको बताएका छन्। रोकायासँग हिमचिम बढेको र उनलाई लिएर मोटरसाइकलमा हुइकिएको भिडियोबारे पारसले प्रश्न गरे, म राजा हुँ र मोटरसाइकलमा हिँड्दा लाज मान्नुपर्ने? आफू राजा हुनका लागि नजन्मिएको र राजसी ठाँटको मान्छे पनि नभएको पारसले प्रतिक्रिया दिएका छन्। मोटरसाइकलमा हिँड्दा स्वतन्त्र हुन्छु, त्यसैमा हिँड्छु, पारसले भने, म साधुको जस्तो जीवनशैली बिताउँछु। निर्मल निवासमा पारस शाहलाई प्रवेश निषेध रहेको विषयबारे चर्चामा रहेको बेला पारसले आफू निर्मल निवासमा नभई छुट्टै अपार्टमेन्टमा बसिरहेको स्वीकार गरे। उनले भने, धन सम्पत्तिको नाममा मसँग एउटा मोटरसाइकल, गाडी र अपार्टमेन्ट मात्र रहेको छ। पारसले आफू सत्ताको लालसा नभएको दावी गरे। आफूलाई सत्तामा जाने शक्ति हासिल गर्ने र राजा हुने शक्ति नभएको भन्दै पारसले भने, म राजा हुने शक्तिको मान्छे होइन, ज्ञानी र ध्यानी हुन्छु, अध्ययनमै समय बिताउँछु। पूर्व युवराजको जीवनशैली र व्यवहारबारे आलोचना भइरहेको बेला पारसले भने आफूलाई त्यस्ता कुराले कुनै प्रभाव नपार्ने बताए। जसले जे सुकै कुरा गरोस् र जे सुकै भनोस्, म खुला मान्छे हुँ र त्यही चाहन्छु। पारसले भने, लुकाउन के जरुरी छ र? पारसले अहिले आफू अध्ययनमा केन्द्रित रहेको बताएका छन्। पूर्वीय दर्शनको अध्ययनमा आफू लागेको पारसको भनाइ छ। म अहिले पूर्वीय दर्शनको अध्ययनमा छु, पारसले भने, म हिजोको जस्तो होइन र अब कुनै मबाट गल्ती पनि हुन सक्दैन। विवादित युट्युबर सोनिका रोकायासित पूर्व युवराज पारस शाहको निकटताको चर्चाले अहिले सामाजिक सञ्जाल तातेको छ। पछिल्लो पटक भाइरल बनेको एउटा टिकटक भिडियोले उनीहरूको सम्बन्धमाथि थप कौतूहलता जन्माएको छ। परिवारबाट समेत बहिष्कारमा परेका पारस केही महिनादेखि सोनिकासँग देखिन थालेका छन्। लामो समयदेखि उनको पत्नी हिमानीसँग सम्बन्ध बिग्रेको छ। यसबीचमा उनी केही समय थाइल्यान्डमा गई थाई युवतीसँग प्रेममा पनि परेका थिए। युट्युबमा छाडा अन्तर्वार्ता लिएर चर्चामा आएकी सोनिकाले पारसलाई पृष्ठभूमिमा देखाएर टिकटक भिडियो बनाउने गरेकी छिन्। पारससँग निकटता झल्किने केही तस्बिर पनि उनले बाहिर ल्याउने गरेकी छिन्। अहिले सार्वजनिक भएको भिडियो चाहिँ अरू कसैले खिचेका हुन्। यसमा पारसले आफ्नो मोटरसाइकलमा सोनिकालाई राखेर कुदेको देख्न सकिन्छ। यही भिडियोलाई लिएर सामाजिक सञ्जालमा विभिन्न थरी प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले पूर्व युवराजको घर बिगारेको भन्दै सोनिकालाई गाली समेत गरेका छन् भने कतिले हिमानी जस्तै श्रीमती हुँदाहुँदै अन्य युवतीसँग हिमचिम गरेको भनेर पारसलाई गाली समेत गरेका छन्। पोखरामा खिचिएको भाइरल भिडियो र पारससँगको सम्बन्धबारे पोखरामै रहेकी सोनिकासँग अनलाइन खबरले टेलिफोनमा कुराकानी गरेको थियो। यस कुराकानीको क्रममा सोनिकाले यस्तो जवाफ दिएकी थिइन्। पूर्व युवराज पारस शाह र तपाईंबीच निकटता बढिरहेको समाचार आइरहेको छन् नि, खास कुरो के हो? यस्तो प्रश्नमा सोनिकाले भनेकी थिइन्, मलाई नसोधी मिडियालाई आधार बनाएर समाचार छापिएका छन्। हामी दुवैको नकारात्मक विगतका कारण अनेक थरी आशंकाहरू गरिने गरेको छ, तर त्यस्तो केही होइन। हामी राम्रो साथी मात्र हौँ। उहाँ देशभक्त र एकान्त मन पराउने मान्छे हुनुहुन्छ। मिडियामा आएका समाचारप्रति मेरो र पारस सरकारको चित्त दुखाइ छ। त्यो भाइरल भिडियो चाहिँ कुन सन्दर्भको हो नि भनेर सोद्धा सोनिका भन्छन्, त्यो भिडियो 4 दिन अगाडिको हो। म पोखरा थिएँ, पारस सरकार र म मिल्ने साथी हौँ। उहाँले भेटौँ भनेपछि एउटा क्याफेमा म गएको थिएँ। क्याफेको नाम मलाई याद भएन। भेटघाट र खाजा खाइसकेपछि म निस्किन खोजेँ। पारस सरकारले मेरो बाइकमा बस, म पुर्याइदिन्छु भनेपछि म क्याफेमा बिल तिर्न थालेँ। उहाँले बाइक स्टार्ट गर्नुभयो। म उहाँको मोटरसाइकलमा चढेर आफ्नो बाटो लागेँ। भएको यति मात्र हो। बेला उहाँका शुभचिन्तकहरूले भिडियो खिचेका रहेछन्। त्यही भिडियो अहिले भाइरल बनिरहेको छ। तर योभन्दा अगाडि पनि घरको बार्दलीमा, क्लबमा तपाईँहरू अँगालोमा बेरिएका फोटो भिडियो सार्वजनिक भएका छन् नि, तपाईँहरू बीचको सम्बन्ध कस्तो हो? यस प्रश्नको जवाफमा सोनिका भन्छन्, म अलिकति हावा टाइपको मान्छे हुँ। उहाँ बार्दलीमा रहेको भिडियोबारे भन्नुपर्दा पारस सरकारलाई एक्कासी देखेपछि मैले मेरो टिकटकको ड्राफ्टमा भएको गीतमा भिडियो बनाएको हुँ। त्यो पोखराकै हो, तर कुनै कोठाको सिन हुँदै होइन। मैले पारस सरकारसँग बेडरुममा भेटेको छैन र होइन पनि। हामी मिल्ने साथी हौँ। हो, म उहाँसँग नजिक छु, हामी भेट गरिरहन्छौँ, तर कोही मान्छेसँग भेट्दैमा कुरा गर्दैमा त्यसलाई शङ्काको नजरले हेर्नु गलत हो। जहाँसम्म पारस सरकारले मलाई अँगालोमा हालेको फोटोको कुरा छ, त्यो फोटो दरबार मार्गको एउटा लाउन्जमा अलि पहिले खिचिएको फोटो हो। मेरो निमन्त्रणामा उहाँ आफ्नो परिवारका सदस्यसहित त्यहाँ आउनुभएको थियो। साथी साथीको रूपमा त्यो फोटो खिचिएको हो। तपाईँ आफैलाई नकारात्मक छवि भएको बताउनुहुन्छ, तपाईँकै भनाइमा नकारात्मक विगत भएको पुरुषसँग कसरी नजिकिनुभयो? यस प्रश्नको जवाफमा सोनिका भन्छन्, म नेपाली हुँ, त्यसैले ममा नेपाली संस्कार हुनुपर्दछ। तर मेरो आत्मा भड्किरहेको थियो। लाज इज्जत नभएको, आफ्नै दुनियाँमा रमाउने संस्कार नभएको, बुबा आमाको कुरा नमान्ने अवस्थामा म पुगेकी थिएँ। नढाँटी भन्छु, मेरो आत्मा भड्किएको थियो, म छाडा भएकी थिएँ। समाजले मलाई भन्थे, तर मलाई आफू के गरिरहेको छु भन्ने हेक्का नै थिएन। सायद भाग्यले होला मेरो पारस शाह सरकारसँग भेट भयो। उहाँ मलाई सुधार्ने प्रयासमा हुनुहुन्छ। तिमी जस्तो युवा बिग्रनुहुन्न भनेर यहाँ मलाई ढाडस दिइरहनु भएको छ। हाम्रो भेट भगवानले जुराएको जस्तो लाग्छ। कहिलेदेखि हामी नजिक भयौँ याद छैन, तर 3 महिनाभन्दा धेरै भएको छैन। प्रश्नको जवाफमा सोनिया अघि भन्छन्, मेरा राम्रा कुरालाई पत्रकारले कहिल्यै पनि स्थान दिएका छैनन् र दिँदैनन्। मैले कपिल शर्मालाई नेपाली गीत गाउन लगाएँ। मलाई कुनै पत्रकारले सोधेनन् कि कसरी त्यो सम्भव भयो भनेर। तर आज म पनि नकारात्मक विगत भएको मान्छे, पारस शाह पनि विवादित मान्छे। हाम्रो विगतको नकारात्मकतालाई मसला बनाएर हामीलाई थप पीडित बनाउने काम भयो। पारस शाह किन बिग्रिए भनेर मैले खोजेँ र खोज्न थालेँ र उहाँ पनि म जस्तो युवा किन बिग्रियो भनेर खोज्न थाल्दै जाँदा मिलन बिन्दु भेटियो र म शिक्षित केटी हुँ, तर अहिले उहाँबाट दीक्षा पाइरहेकी छु। बिस्तारै बन्न लागेको पारस शाहको घर बाँड्न फेरि सोनिका लागि भनेर गरिएको चर्चालाई के भन्नुहुन्छ? यस प्रश्नको जवाफमा सोनिका भन्छन्, मैले अघि नै भने म जस्तो बिग्रिएको मान्छेलाई पारस सरकार सुधार्दै हुनुहुन्छ। उहाँमा देशभक्त र युवाप्रति माया छ, तर उहाँबारे कसैले जान्न र बुझ्न प्रयास नै गरेन। उहाँलाई वर्षौंदेखि पागल जस्तो सोचिरहेको छ समाजले। सबैले पागल र बिग्रिएको भन्दा भन्दै पागल भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुईले सुध्रिन गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रन्न, तर मिडियाको गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। म तपाईँसँग नडाँटी भन्छु, आफूलाई नबुझी मिडिया र समाजले लखेटेको भन्दै पारस सरकार मसँग डाको छोडेर धेरै पटक रुनुभएको छ। हामीसँग सत्य नबुझी अर्काको परिवार भाँडिने काम र भाँड्ने काम कसैले पनि गर्नु हुँदैन। सोनिका रोकाएले यसरी पत्रपत्रिकामा तथा मिडियामा पारससँगको सम्बन्धलाई व्याख्या गर्दै गर्दा पूर्व युवराज पारस चाहिँ आफूले आफूलाई के भन्छन् त? पारसको विचार यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। पारस अगाडि भन्छन्, म राजा हुन जन्मिएको होइन, दशैंको टीका लगाएपछि रिफ्रेस हुनका लागि पोखरा आएको हुँ। अझै वर्तमान परिवेशलाई व्याख्या गर्दै एकदमै सर्टकटमा भन्छन्, म राजा हुन जन्मिएको होइन र राजसी शैलीमा बाँच्ने मेरो कुनै चाह पनि छैन। राज खानदान भनेर चिनिँदै आए पनि शाह वंश यो देशको साधु भएको उनीहरूले जनाएका छन्। देशलाई एकतामा बाँध्न शाह वंशले यो देशमा जन्म लिएको जनाउँदै उनीहरूले भने, पछिल्लो समयमा राजसंस्थाप्रति अगाध आस्था राख्ने समूहले राजा पुनः आइदियोस्, पारस राजा होस् भन्ने चाहेका छन्। तर मेरो भनाइ स्पष्ट छ, म राजा हुन जन्मेको होइन। पछिल्लो समय ज्ञान र अध्ययनमा समय बिताइरहेको उनीहरूले बताएका छन्। पश्चिमको तुलनामा पूर्वीय दर्शन समृद्ध रहेको उनको भनाइ छ। उनका अनुसार अङ्ग्रेजी अल्फाबेट एबाट सुरु भई जेडमा सकिने, अर्थात् एप्पलबाट सुरु भई जेब्रामा अन्त्य हुने, तर हाम्रो कलमबाट सुरु भई ज्ञ अर्थात् ज्ञानमा अन्त्य हुने उल्लेख उनीहरूले गरेका छन्। सोही अनुसार अबको आफ्नो दिनचर्या ज्ञान प्राप्तिमा लगाउने उनले बताए। पछिल्लो समय आफूलाई विभिन्न खाले टिप्पणी गर्दै गलत ढङ्गले व्याख्या गरेकोमा उनले चित्त समेत दुखाएका छन्। पारस भन्छन्, मेरो जीवन खुल्ला किताब जस्तै छर्लङ्ग छ। हिजोको दिनमा मबाट केही नराम्रा काम भए होला, त्यसमा म प्रायश्चित गर्छु। तर अबको जीवन म ज्ञान र अध्ययनमा हुनेछु। नेपाली जनमासको भनाइ पढेर भन्दा परेर जानिन्छ भने झैँ म पनि परेर जान्न सिकिरहेको हुँ, उनको बुझाइ छ। वर्तमान राजनीतिप्रति कुनै पनि टिप्पणी नगरेका पूर्व युवराज पारसले दरबार हत्याकाण्डबारे प्रतिक्रिया दिए। विभिन्न सञ्चार माध्यम र शक्तिहरूले हत्याकाण्डमा पारसको हात रहेको भनी प्रचार गर्दा आफू पीडित रहेको उनको भनाइ छ। त्यो कहाली लाग्दो घटनाबारे सुनाउँदै उनले भने, म आफै मुस्किलले बाँचेको हुँ, तर पछि मलाई हत्यारा भनी भ्रम फिजाइयो। म माथि लगाइएको आरोपको भरपाई कसरी हुन्छ? सोही घटनाबाट विक्षिप्त भएपछि आफू थाइल्यान्ड पुगेको उनले सुनाए। आफ्नै वंशमाराको आरोपलाई सफाई दिँदै उनले भने, म भाइमारा होइन। यसो भनिरहँदा उनले आफ्नो सम्पत्तिबारे प्रस्ट्याए। मेरो एउटा अपार्टमेन्ट, एउटा गाडी र एउटा मोटरसाइकल छ, उनले प्रस्ट्याएका थिए। उनी भन्छन्, मलाई सम्पत्ति र सुख सहेलमा आसक्ति छैन, मात्र सामान्य नेपाली नागरिक भएर घुम्न देऊ, बाँच्न देऊ, सामान्य नागरिक जस्तै खुल्ला हावामा रमाउन आफू पोखरा आएको र अझै केही दिन ताल र डाँडा काँडामा टहलिने योजना रहेको उनले बताए।